घर जान्छु भनेर त आएकी हो हजुर भने, आएकै हो हजुर, प्रसादहरू बोकेर आएको छ बुहारी भन्नुहुन्छ उहाँबाट। रोना धोना हामी त आत्यौँ है। बुहारी मेरो त्यहाँ पुलमुनि खसालेर बाँधेर राखेको रहेछ मुख थुनेर। अब चौकीमा भोलि बिहान रिपोर्ट लेखाउन आउनुहोस्, बुहारीको तस्बिर एउटा लिएर आउनुहोस्, अनि यो बुहारी जस्तो चिज बस्नुपर्छ यो समाजमा, यो समाज यतिसम्मको रहेछ अझ अहिले थाहा पाइयो है। मारेर काटेर सबै कुरा छैन कि उस त्यस्तो भताभङ्ग अवस्थामा फालिराखेको रहेछ। अनि हस्पिटल पुर्याइयो, हस्पिटल पुर्याउँदा पुर्याउँदै प्राण त रहेछ जस्तो भयो क्या। हाम्रो मुख्य माग हामीलाई न्याय चाहियो। वर्ष दिनसम्म हामीले कुर्यौँ, अर्काको छोरी मैले चाहिँ सुरक्षासँग राख्छु भनेर यसरी पोक पारेर राखेको चिज अपराधीले छरबस्ट बनाइदिए रै पनि अब त्यति पनि गर्न परेमा हामी गर्छौँ।
उहाँहरूलाई विश्वास नलाएर यसले चिन्छ कि चिन्दैन, यसलाई टाउकोमा चोट लाग्छ, यो पागल जस्तै होला भनेर उहाँले लानुभएको थियो मलाई, साडो बाटोमा ल्याउनु भएको थियो। अनि उहीँहरूको मान्छेको बिच बिचमा छेउमा त्यसरी राखेर चिनाउनु भएको थियो मलाई। बाँचेर नि अब गाउँले त सपोर्ट गरेनन्, मेरो परिवारले साथ दिएछन् भनेर। काहीँ हिँड्दा नि ओहो आएर मलाई मार्छन् कि जस्तो डर लाग्ने। मेरो हातहरू भाँचिएको छ, टाउकोमा चोट छ, अनि अब आँखाहरू नि बेला बेला पाकिरहेको छ, कान एउटा राम्रो सुन्दिनँ। 2 वर्षसम्म औषधि खाइरहनुपर्छ मैले टाउको। सरकारले फाँसीकै सजाय राखोस्, तिनीहरूलाई फाँसी नै दिउन्। 1 वर्षसम्म मैले न्याय पाएको छैन। अहिले पनि न्याय नपाउने हो भने मलाई कसले आएर मार्छ, मारिदिनु, मलाई बाँच्न कुनै अर्थ नै हुँदैन।
तपाईँलाई स्वागत छ PNB खबर डट।
नमस्ते।
नमस्ते।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था, बताइदिनुहोस् न।
मेरो हातहरू भाँचिएको छ, टाउकोमा चोट छ, अनि अब आँखाहरू नि बेला बेला पाकिरहेको छ, कान एउटा राम्रो सुन्दिनँ। 2 वर्षसम्म औषधि खाइरहनुपर्छ मैले टाउको।
हस्पिटल पनि गइरहनु पर्छ होला चेकअपको लागि, कहिले कहिले जानु?
गइरहनुपर्छ अब यस्तै 3 महिना एक कहिले कहिले।
धेरै औषधिहरू पनि खानुपर्ने रहेछ, हातहरू पनि अहिले अलिकति नचल्ने हो यो के छ?
यो हात चल्दैन, गरमहरू उचाल्नु हुँदैन, अलिअलि चाहिँ चल्छ, हल्का औँलाहरू चाहिँ यो माथि चाहिँ चल्दैन।
अनि तपाईँ जसरी दिनभरि चाहिँ के गर्नुहुन्छ घरमा, एउटै कोठातिर वरिपरि मात्रै बसिरहनुहुन्छ, हिँडडुल गर्न कतिको सहज छ?
गाह्रो छ, सहज छैन, कोठामा मात्रै बसिरहने हो।
यो सबै उपचार गर्न चाहिँ कतिको समस्या छ, आर्थिक रूपले चाहिँ कसरी गरिरहनु भएको छ?
आर्थिक रूपले धेरै गाह्रो छ।
अब घटना घटेको लगभग एक वर्ष भइसक्यो। यो एक वर्षको अवधिमा अझै पनि तपाईँको आमाको भनाइअनुसार अहिलेसम्म न्याय पाउनु भएको छैन। अब न्यायको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ सम्बन्धित निकाय, सरकार पक्षलाई?
सरकार पक्षलाई अब सक्दोभन्दा सक्दो तिनीहरूलाई कारबाही गर्ने, अनि सरकारले फाँसीकै सजाय राखोस्, तिनीहरूलाई फाँसी नै दिउन्।
अपराधीलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ भन्ने तपाईँ
फाँसीकै सजाय हुनुपर्छ, अरूलाई नगरून् न यस्तो। फाँसी भयो भने डरले पनि गर्दैनन् कि। जागिर गर्नुहुन्छ।
गर्नुहुन्छ। यत्रो ठुलो दर्दनाक घटना घट्यो, श्रीमान लगायत आफ्नो परिवारबाट एकदमै साथ र सपोर्ट पाउनु भएको रहेछ, तपाईँले सहयोग पाउनु भएको रहेछ, कस्तो लाग्छ तपाईँलाई?
अब साथ पाउँदा रमाइलो ठिक लाग्छ क्या। म एउटा बाँचेर नि अब गाउँले त सपोर्ट गरेनन्, मेरो परिवारले साथ दिएछन् भनेर। परिवारले पनि साथ नदिए भए त म मरेकै ठिक हुन्थ्यो। तर परिवारले साथ दिएछन् अनि म यतिको भएको छु, र त यतिकोसम्म नि हुन्थिनँ होला।
अहिलेसम्म न्याय पाउनु भएको छैन, कस्तो लाग्छ यसरी एक वर्ष लगभग बित्दा पनि आफूले त्यस्तो दर्दनाक घटना भोग्दा पनि न्याय नपाउँदा कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
दुःख लाग्छ नि। अब उनीहरू बल्ल त समाते, पहिला त्यसरी भागिरहेछन्, उनीहरू चाहिँ आनन्दको जीवन बिताइरहेछन्, आफू चाहिँ कोठामा बसेर आफ्नो परिवारसँग नि बस्न पाएको छैन। काहीँ हिँड्दा नि ओहो आएर मलाई मार्छन् कि जस्तो डर लाग्ने, त्यस्तो हुन्छ नि। अब
पहिला तपाईँ जागिरमा जानुहुन्थ्यो, साधारण जीवनयापन चलिरहेको थियो। अब पनि तपाईँलाई सबै रोगहरू ठिक भएर हातहरू राम्रोसँग चल्न थालेपछि चाहिँ म चाहिँ के गर्छु अथवा भविष्यमा चाहिँ यो गर्न चाहन्छु भन्ने केही सोच राख्नु भएको छ?
छ नि, जागिरहरू खाने सोच छ मेरो।
के बन्न चाहनुहुन्छ तपाईँ अब भविष्यमा सबै रोगहरू ठिक भइसकेपछि?
अब
समाजसेवा अथवा कतै रुचि हुनसक्छ?
समाजसेवा गर्ने, यस्तो दुःख परेको नारीहरूलाई उद्धार गर्ने, सहयोग गर्ने, अब म जस्तै बलियो बनाउन खोज्ने, बलियो बन भनेर भन्दै हिँड्ने।
सहयोग गर्ने हो,
यस्तो
ठिक छ। अन्तिममा न्यायको लागि के भन्नुहुन्छ?
न्यायको लागि उनीहरूलाई जति सक्दो सजाय पाऊँ र छिटोभन्दा छिटो
यो छिनाफाना हुनु पर्यो।
छिनाफाना नै हो भएर छिटोभन्दा छिटो, अब सारिरहनु, तारिक सारिरहनुभन्दा छिटोभन्दा छिटो सजाय दिएको राम्रो।
जसरी तपाईँलाई पहिले सोधपुछको क्रममा पनि विभिन्न किसिमको लान्छनाहरू लगाइयो, प्रहरी प्रशासनबाट पनि विभिन्न ग्रुपमा राखेर आरोपितहरूलाई छुट्टै छुट्टै राखेर सोध्न लगाइयो भन्नुभएको थियो तपाईँको आमाले, के थियो त्यो अलिकति केही सम्झिनुहुन्छ? त्यो बेलाको के भएको थियो?
उहाँहरूलाई विश्वास नलाएर यसले चिन्छ कि चिन्दैन, यसलाई टाउकोमा चोट लाग्छ, यो पागल जस्तै होला भनेर उहाँले लानुभएको थियो मलाई, साडो बाटोमा ल्याउनु भएको थियो। अनि उहीँहरूको मान्छेको बिच बिचमा छेउमा त्यसरी राखेर चिनाउनु भएको थियो मलाई।
तपाईँले ठ्याक्कै चिन्नुभयो?
मैले चिनेको। गाउँलेले पनि मलाई पागल, या टाउकोमा यस्तो चोट लाग्छ, पागल होली, मलाई चिनिछेस् भनेरसम्म सोधेको थियो मलाई यहाँ घरमा ल्याउँदा पनि भेट्न आउनेले। एक वर्षसम्म मैले न्याय पाएको छैन। अहिले पनि न्याय नपाउने हो भने मलाई कसले आएर मार्छ, मारिदिनु, मलाई बाँच्न कुनै अर्थ नै हुँदैन।
स्वागत छ तपाईँलाई PNP खबर.कममा।
हजुर नमस्कार, म इन्दिरा केसी घले, म पीडितको सासू, म आफै पनि पीडितै हो है। सासू म पीडित भन्दा पनि धेरै पीडित म चाहिँ।
तपाईँको बुहारी आजभन्दा एक वर्ष अगाडि मङ्सिर 2 गते जसरी उहाँको बलात्कार भयो, बलात्कारपछि हत्या प्रयास गरियो, त्यो दिन के भएको थियो, त्यो घटनाको बारेमा भनिदिनुहोस् न।
त्यो दिन बुहारी आफ्नो अफिसबाट आफ्नो काम सिध्याएर घर फर्किँदै गरेको बेला यहीँ आइपुगिसकेको थियो। हाम्रो अब अहिले त अब छिटै रात पर्ने चिसो समय है, रात परिसकेको थियो। अनि हामीले उसलाई कहिले पनि एक्लै आउन जान त ऊ एक्लै अफिस जाने हो, आउँदाखेरि रात पर्दाखेरि हामीले पालै पालो लिन जाने गरेको थियो बुहारीलाई, जसले भ्याउँछ त्यसले हामीले लिन जाने गरेको थियो। त्यो दिन चाहिँ कसो भयो भने बाबु उतै लगनखेलतिरै थियो। अनि मैले छोरा, मेरो छोरा, अनि बाबुलाई सोधेँ बुहारी आज ऊ माइत गएको थियो, 2 दिन अगाडि बुहारी माइत गएको है, मलाई शनिबार आउँछु भनेर त ऊ गएकै हो। अनि शनिबार ऊ माइतीबाट अफिस आएर आफ्नो अफिस भ्याएर उनी ऊ सधैँ जस्तै आफ्नो घर फर्किने बेला है, अनि आज बुहारी आउँछ कि आउँदैन बाबु भनेर सोधेँ। मलाई त आउँछु भनेको थियो, आउँछ भनेर मलाई थाहा छ, तैपनि छोरालाई सोधेँ आउँछ भने। अनि ल फोन गर कहाँ आइपुगी, आउँदाखेरि सँगै लिएर आऊ, अँध्यारो भइसक्यो बाबु भने। अनि हुन्छ भन्यो। फेरि मेरो मन मानेन, मैले फेरि बुहारीलाई नै गरेँ। अनि म त हाँडेगाउँ चोक आइपुगेँ मामी भने। ए त्यसो भए बाबु हर्सिदीमा आइपुगेको छ अरे। त्यतिखेर त्यो बाटोको जामहरू थियो, बाटो बनाउँदै थिए हर्सिदीमा, कहाँ हो जाम थियो। अनि बाबु हर्सिदीमा जाममा छ अरे, तिमी बाबुसँगै आऊ, एक्लै नआऊ है बाबु, मैले भने बुहारीलाई है। हस् भनेकी त थिएँ, छोरा बुहारीसँगै आउलान् भन्ठाने, उसले हस् भनेकै है, हस् भनेकै अब दुईजना बच्चाहरू सँगै आउँछन् भनेर म खानापिना तयारी है, बुहारी आएपछि छोरा आएपछि खाउँला भनेर तयारी गर्दा गर्दै छोरो एक्लै आयो, एक्लै आयो। अनि मैले सुषमा खै भनेर सोधेँ, आइ छैन र भन्यो, आइ छैन भने। कोठामा हेऱ्यो, हातखुट्टा धुँदैछ कि भनेर उहाँ धारामा हेऱ्यो, आएकी छैन बाबु लिनु जा भने है। आउँदैछ कि के छ बाटोमा त भेटिनँ मैले भने। अनि मैले फोन गर्दा हाँडेगाउँ आइसकेको छु भनेकी थिएँ, यतिखेरसम्म आइन, म त तैँले लिएर आउलास् भनेर ढुक्कले बसेँ।
त्यसपछि तपाईँहरू खोज्न जानुभयो?
अनि फोन गर फोन गर भने है। अनि छोरोले फोन गर्यो, दुई तिनचोटि फोन गर्यो, उसको फोन उठेन। अनि अब तँ देखेर रिसाइ अब है, वहीँ कुर्दा कुर्दै ऊ कुरिरहेकी होली, यो आइसक्यो। अनि तँ देखेर रिसाइ होली फोन उठाइन भनेर फेरि मैले गरेँ फोन, उठाइन। फेरि मेरो छोरी आएको, ज्वाइँ र छोरी त्यो दिन ज्वाइँले छोरी यहाँ पुऱ्याइराखेर घर जानुभयो, छोरी यहीँ थियो।
अनि छोरीले म गर्छु भने छोरीले गरिन्, छोरीले को फोन पनि उठिएन। नउठेपछि अब यो रिसाई है, उनीहरू परिवार भए, मलाई खोजी गरेनन् कि के होइन, अब हाँडीगाउँ चोकमा छु भनेको छ मलाई भनेर अनि जाउँ त गेटसम्म निस्कौँ त भनेर हामी आमा छोरी गेटसम्म निस्क्यौँ है। बाबुलाई त्यहाँ खाना बसाइराखेको थियो, बाबुलाई खाना हेर भने है। अनि अलि तल अलि तल घाटमा डर लाग्छ, उसले पहिल्यैदेखि घाटमा डर लाग्छ भन्थे मलाई। अन्त त केही मैले कसलाई के गर्ने र मम्मी, हामीलाई कसले के गर्छ र, घाटमा चाहिँ मलाई डर लाग्छ, त्यहाँ त भूत आउँछ भन्थे बिचरा है। त्यहाँ पुलनिर घाट छ, त्यहाँ डर लाग्थ्यो उसलाई। अनिखेरि ल घाटसम्म जाउँ नानी भनेर हामी आमा छोरी घाटसम्म गयौँ। जाँदा जाँदा बाटोमा दुईवटा तिनवटा मोटरसाइकल घाटको वारपार, त्यो त हामीले देखेकै हो है। अब त्यहाँ कुखुरा पाल्नेहरू पनि छन् है, त्यहाँ तरकारीहरू गर्ने पनि छन्, अब उनकै हो कि कसको हो हामीले खोजी गरेनौँ। अनि हामी पुलसम्म पुग्यौँ। अब बाटोमा हामीले खासै मान्छे भेटिनौँ। त्यतिखेर 6:30 6:45 बजेको छ, त्यति शनिबारको दिन, त्यति मान्छे पनि हामीले भेट्या होइन। हामी सरासर आफ्नै सुरले गयौँ, हामीलाई त्यो घटना घटेको छ भनेर पनि हामीलाई थाहा पनि छैन, सोचे पनि छैन है। हिँड्दा हिँड्दा हामी पुल कट्यौँ, गइरहेको छ घन्टी मजासँग फोनको घन्टी जान्छ, उठेन फोन। जब पुल कटेर उकालोमा पुगेपछि फोन स्विच अफ भयो बुहारीको। फोन स्विच अफ भएपछि चिन्ता लाग्यो है, यसले फोन किन स्विच अफ गरी त, जान मैले बच्चाहरूलाई तिमीहरू फोन चाहिँ ननिभा सबैलाई भनेको छ, चिन्ता लाग्छ नि है छोराछोरी समयमा नआउँदा के हो के होला कसो होला भनेर। अनि यसले फोन निभाउने त थिएन, यो के भयो भन्यौँ। भन्दा भन्दा हाँडीगाउँ चोकमा पुगेँ, उसलाई सोध्छु पनि खोइ आज त देखिनँ भन्छन्, उसलाई सोध्छु पनि देखिनँ भन्छन्। दुई तिनवटा ठाउँ मैले बताइराखेको छ क्या, कहिले कहिले पानी सानी पऱ्यो भने केही पऱ्यो भने तिमीहरू यहाँ बस्नु, तिमी उहाँ आन्टी उहाँ ठुलो मम्मी भनेर मैले चिनाइदिएको छु है, मेरो दिदीहरू साथीहरू चिनाइदिएको छु। अनि त्यहाँ सबैलाई सोद्धा सधैँभरि हामी सँगै नै घर फर्किन्थ्यौँ, पसल ससल थुनेर हाम्रो बुहारी र उहाँ दिदीहरू एकैचोटि नै हुन्थ्यो अरे। आज त देखाएको छैन भन्नुभयो। उहाँहरू पनि मैसित त्यहाँ अब कहाँ गइन् होला त बुहारी भन्यो, फोन लाग्यो, फोन मोबाइल स्विच अफ भन्छ, घर बुहारी आई भनेर फोन गरेर सोध्छु आई छैन भन्छ, उसले फोन गरेर त्यहाँ भेटेन, हामी त त्यस्तै भइरह्यो है। हुँदा हुँदा केही सिप लागेन। अनि उहाँको माइतीमा, बुहारीको उनको माइतीमा खबर गऱ्यौँ, घर जान्छु भनेर त आएकी हो हजुर भने, आएकै हो हजुर, प्रसादहरू बोकेर आएको छ बुहारी भन्नुहुन्छ उहाँबाट। रोना धोना हामी त आत्यौँ है। तैपनि हामीले यहाँ धेरै हल्ला चाहिँ हामीले गरेनौँ, बुहारी जस्तो चिज होइन, त्यस्तो अपराध, त्यस्तो घोर जघन्य अपराध यहीँ छिमेकको मान्छेले गर्लान् भनेर त हामीलाई त त्यो छँदै छैन क्या, त्यो छँदै नै छैन। अब भएसम्म के भयो होला, कुनै बाइक साइकले हान्थ्यो कि केही भयो कि है भन्ने सोच भयो। न फोनै फोनमा छोरा बुहारीको झगडा पो पऱ्यो कि, म फुत्त गइदिन्छु भनेर गएँ कि के भयो के भयो, अब यो भयो भनेर भन्न त सकिएन। अनि त्यहाँपछि त्यहाँबाट फर्केर आयौँ। एउटा साथीको छोराले माइक्रो बसमा, माइक्रो भ्यानमा हामी म पुर्याइदिन्छु भनेर यहाँ कार्जको गेटसम्म पुर्याइदियो बाबुले। बुहारी मेरो त्यहाँ पुलमुनि खसालेर बाँधेर राखेको रहेछ मुख थुनेर है। हिँडेर आउन पाएको भए पनि म बोलाउँदै त आउँथेँ, मलाई त्यो झाडीमा डर लाग्थ्यो, बुहारीलाई पनि त्यो ठाउँ डर लाग्ने, न खुट्टा यसो गयो कि खिसिक्क, कुनै साधन आउँदा ठाउँ दिन्छु भन्दाखेरि साँघुरो ठाउँमा लडी कि तल भनेर म बोलाउँदै आउँथेँ है। त्यो बाबु, त्यो साथीको छोराले आउँदा आउँदै हामी आमा छोरीलाई माइक्रो भ्यानमा हालेर यहाँ तल गेटसम्म अनि ल्याइदिए। माइक्रोमा आयौँ, केही थाहा भएन। माइक्रोमा आउँदा त्यहाँ को मान्छे के हामीले केही पनि देखेनौँ। जाँदा चाहिँ बाइक थियो, आउँदा केही छैन बाटोमा।
घटना घटेको रातभरि चाहिँ तपाईँले खोज्नुभयो, पत्ता लागेन, भोलिपल्ट मात्रै पत्ता लागेको हो।
अनि पुलिसमा पनि जानुभयो मेरो ज्वाइँ र मेरो बाबु गए पुलिसमा है। मेरो श्रीमती यो यतिखेर अफिसबाट फर्केको, यतिखेरसम्म फोन लागेको थियो, यतिखेरसम्म अहिले लागेन भन्दाखेरि अब फोन नलागेपछि गाह्रै हुन्छ। अब चौकीमा भोलि बिहान रिपोर्ट लेखाउन आउनुहोस्, बुहारीको तस्बिर एउटा लिएर आउनुहोस्, अनि यो फोनको त्यो टेस्ट गरेर थाहा हुन्छ बुहारी साधुबाटी कटेर आएको छ कि छैन, लुबुतिर गएको छ कि कता गएको छ कि है थाहा हुन्छ भनेर त्यसो भन्नुभयो अरे। अनि छोरा र ज्वाइँ घर आउनु आए, ल फोटो एउटा ठिक पार्नुहोस् भने है। अनि फोटोसोटो खोजेर ठिक पाऱ्यौँ। अहिलेको बच्चाहरूको फोटो हुँदैन, मोबाइलमा मात्रै खिच्छन् है, तैपनि एउटा फोटो थियो रहेछ र त्यो फोटो बोकेर भोलि बिहान उज्यालो त भइसकेको थियो। अनि रातभरि हाम्रो फोनमा चाहिँ कुरा भएको छ उहाँको मम्मी र मसँग है, बुहारीको मम्मीसँग, ए हजुर के भयो होला नि, अब थाहा उहाँलाई नै छैन मलाई नै छैन है। हामी त त्यस्तो अवस्थामा सम्म पुग्यौँ कि एउटा यति मात्रै प्राण भेटाउन पायो नि हामीलाई बुहारी हामीलाई हुन्छ अब सुरक्षित चाहिँ ऊ छँदै छैन है, कहाँ के भयो, प्राण एउटा चाहिँ हामीलाई जसरी भए पनि भेटाउनु पाए हुन्छ भन्नेमा पुग्यौँ है।
पुलिसमा जाँदाखेरि पुलिसले के भन्नुभएको थियो प्रहरी प्रशासन?
भोलि 10 बजे आउनुहोस्। पुलिस चौकीमा चाहिँ जानु भएन छ ज्वाइँ है, त्यहाँ टौखेलमा गस्ती गरिरहनु भएको रहेछ बाबुहरू। अनि उहाँ पुलिस बाबुहरूलाई यसो यसो भयो भनेर बताउँदाखेरि भोलि चौकीमा आउनुहोस्, चौकीमा आउनुहोस्, रिपोर्ट लेखाउनुपर्छ, अनि भोलि खोजी गरौँला भन्नुभएछ है। त्यसो भनेर घरमा आएर त्यसो भने अनिखेरि अब भोलि आउनु भनेको छ। अब गएनौँ हामी, नगएको कुरा हामी गएनौँ पुलिसमा, यतै खोज्यौँ। हाम्रो अब मनले खाएको चित्त दुख्नेहरूले खोजी पसे कि धेरै ढिँडोरो हामीले पिटेको छैन। बुहारी जस्तो चिज बस्नुपर्छ यो समाजमा, यो समाज यतिसम्मको रहेछ अझ अहिले थाहा पाइयो है भने हामीले हल्ला खल्ला धेरै ढिँडोरा चाहिँ पिटेनौँ। भोलिपल्ट हामी बुहारी खोज्न भनेर पुलिसमा जाने भनेर गएको, सम्धिनीलाई फोन गरेर ल हजुर अब पुलिसमा आउनु, चौकीमा हामी अब 10 बजीसम्म कुर्न सकिन्छ त, यसो उसो गर्दा बिहान त भयो। पाटन हस्पिटल खोज्न जाँदाखेरि 1:30 2 3 जति बज्यो। त्यहाँबाट फोन आयो, यहाँ यस्तो किसिमको त्यो बाइकले हानेको सानेको केही आएको छैन भनेर भन्नुभएछ। अनि त्यहाँबाट त्यस्तो फोन आउँदाखेरि अनि हामी ल जसो तसो गर्दा अब उज्यालो भएपछि अब बस्नु भएन भन्ने कुरा भयो। अनि अब पुलिस चौकीमै जाने भनेर म चाहिँ यहाँबाट फोटो बोकेर गएँ, म मेरो बहिनी एउटा, मेरो माइतीको बुहारी गयौँ। अनि सम्धिनीलाई उताबाट उता चौकीमै आउनुहोस् भने, अनि हजुर जाँदै गर्नुहोस् म आउँछु भन्नुभयो। अनि हामी जाँदा जाँदै यहाँ माथि एउटा यहीँ गोदामचोरको बहिनी एकजना भेट भयो। अनि मेरो बुहारी यसरी हिजो बेलुकादेखि बेपत्ता छ, यस्तो यस्तो भन्ने कुरा मैले गरेँ। अब म त फोन नम्बर पनि दिन जाने छैन है। अनि मेरो बहिनीले फोन नम्बर यति यति भनेर उहाँलाई फोन नम्बर दिँदै थियो। पछि त कलेज पढ्ने नानी दुइटा थियो मेरो अगाडि। अनि नानीहरूले चाहिँ रोकिए त्यहाँ होइन, उनीहरू अघि अघि हामी पछि पछि हिँड्दा हिँड्दै रोकिएर लास हो कि मुढा हो कि के हो भनेर भने उनीहरूले। अनि यसो हेर्दाखेरि पहिला बुहारीको लुगा फाटो जुत्ता सरबस्ट है, त्यो देख्दाखेरि बुहारी बाँचेको छैन भन्ने नै भइसकेको छ है। अनि फेरि यसो गर्दा त कुनामा फालिराखेको रहेछ, मारेर काटेर सबै कुरा छैन कि उस त्यस्तो भताभङ्ग अवस्थामा फालिराखेको रहेछ। सजिलो बाटो छैन जानलाई, भिड छ, 1-1.5 तल्लाको भिड, कहाँबाट गयौँ कसरी गयौँ पनि थाहा छैन। तल गएर एउटा मैले पछ्यौरा ओढाउन भ्याएँ, मेरो घरको इज्जत मेरो बच्चा है, एउटा पछ्यौरा मैले ओढाउन भ्याएँ। मलाई उहाँ भोलेनाथले त्यति शक्ति दिनुभएको रहेछ, मैले मेरो घरको इज्जत छोप्न भ्याएँ है। अपराधीले त्यसो गरे पनि मैले आफ्नो इज्जत छोपेँ। त्यो अवस्थामा म आमामा कत्रो आँट एउटा आएछ, म कहाँबाट तल गएँ, मलाई तल गएको बाटो पनि थाहा छैन, सजिलो पनि थिएन तल जान, छोरा मान्छेले आँट गरेको थिएन तल जान। म गएर एउटा पछ्यौरा ओढाइदिएँ। अनि अब धेरै जमघट भइहाल्यो। अनि कसले पुलिसलाई बोलाइदिनु भएछ, अनि पुलिसको गाडी आउनुभयो, अनि त्यही गाडीमा हालेर हस्पिटल लगियो। अब के कसो भन्दै थिए, के कसो होइन, हस्पिटल लैजाउँ, अब पहिला हस्पिटल लैजाउँ, ए छैन जस्तो छ भन्छन्, नभए पनि लैजाउँ भनेर भन्यौँ। अनि हस्पिटल पुर्याइयो। हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदै प्राण त रहेछ जस्तो भयो क्या, अलिकति मुखबाट फिज पनि आयो उसको, उसलाई तातो भयो नि मान्छेको बिच।
त्यति बेला तपाईँलाई घटना जसरी घटेको होस्, जे भए पनि आफ्नो बुहारीलाई चाहिँ बचाउनु पर्छ भन्ने मात्रै सोच आयो।
त्यही एउटा मात्रै हो मलाई, यो घटना जोसुकैले घटाएको भए पनि बचाउन त मेरो बुहारी पर्यो है, अर्काले मारे भन्दामा मैले मर्न त दिनुहुन्न है। यो एउटालाई बचाउनु पाए मलाई हुन्छ, मेरो जेसुकै जाओस् बरु। ए पाटन हस्पिटलमा सबैले आँखा तर्नी हामीलाई नै घरलाई दोष लाउँदो रहेछन् क्या, कि बुहारी मार्न सक्नेसम्म मान्छेमा मुट हुन्छ कि त्यो किसिमको बुहारी हुनु पर्यो। मेरो त एउटा
भनेपछि त्यहाँ पाटन अस्पतालमा अन्य सर्वसाधारणहरूले त्यस्तो किसिमको कुरा गर्नुभयो, आरोपितहरू चाहिँ कसरी पत्ता लाग्यो?
अन्य कुरा गर्नुभयो, आरोपीहरू बुहारी होसमा आएपछि आफैले भने, हामीलाई सोध्नु भएको थियो है,
कति दिनमा
हप्ता दिन 10 दिन त्यस्तैमा होस आयो उसलाई। आए पनि उसले अलिकति राम्रो कुरा गर्न सकेको थिएन। अनि त्यहाँपछि मैले भने पनि, ए अहिले उसलाई नकोट्याउनुहोस्, ऊ राम्रो हुँदैछ, अलिक परिपक्वसँग उसलाई होस आओस्, जो कोहीलाई पनि त भन्नुहुन्न नि। मैले सुरुदेखि नै जो कोहीलाई पनि यो कुरा दोष लाउनुहुन्न, मेरो यस्तो भयो भन्दैमा मैले अलिकति मन नपरेलाई पनि त्यो गर्नुहुन्छ, त्यो कुरा गर्नै हुन्न। त्यही भएर उसलाई राम्रोसँग होस आउन दिनुहोस्, उसलाई अहिले नघचघचाउनु। मैले कतिजनासँग मेरो कुरा सुनेनन्, आएको छन् ए बुहारी बिचरा ऊ बोल्नै सक्ने अवस्थामा थिएन। त्यो गर्दा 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 अलिकति सुरको कुरा गर्न थालेपछि अनि उसले ठोकेर बोल्थे।
को को रहेछन् यही छिमेकीकै भन्नुभयो?
हाम्रै छिमेकी, हाम्रो छोराले अभिभावक जस्तो मानेको एउटा बाबु है, उसलाई मेरो छोराले काका काका भन्थ्यो है। उसले पनि आफ्नो भाइ भतिज जस्तै माया गर्थ्यो। त्यो दानवले त्यतिखेर के सोच्यो, मेरो बाबुलाई पनि यो अपराधीहरूले दाजुभाइ भाइ भतिज जस्तै नै सम्बन्ध थियो, उठ होइन समाजमा उठबस खाइखेली सँगै हुर्केको बच्चाहरू। त्यसले त्यो अवस्थामा के सोच र के होइन कत्रो मुटले त्यो गर्यो। अब यस्तो दैलोको समाजको नै रचन। अनि बुहारीले भनी यो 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 हो, यस्तो यस्तो हुलिया, लुगा यस्तो लगाएको थियो, सबै कुरा उसले बतायो। उसले बताउँदाखेरि हामीसम्म पनि पत्याएनौँ सुरुमा। सारा समाजले यो त होइन होला ए भने, होइन होला भने निर्दोषलाई हामी सजाय दिनुहुन्न, छानबिन गर्नु पर्यो है, दोषीले मात्रै सजाय पाउनु पर्यो नि, यो बच्चाहरूले सजाय पाउनु हुन्न भन्ने भयो। हामी पनि त्यो भन्नेमा पुग्यौँ है, हामीले देख्या होइन भनी ए बाबु होइन होला कि भन्यो। अनि बुहारीले केसम्म भनी भने तपाईँको आफ्नो कोखबाट जन्मेको छोरी भइदिए भए तपाईँले पत्याउनुहुन्थ्यो, म त अर्काको छोरी भने। त्यो भनेपछि पुग्यो मलाई त है, मलाई त्यो भनेपछि पुग्यो। फेरि उहाँहरूले पनि झुटो झुटो कुरा बोल्न हुँदैन नि है। अनि पुलिसमा ल हाम्रो बच्चाहरूले गल्ती गरेको होइन, पुलिसमा गएर भन्न जानुहोस् भनेर यहाँबाट हामीलाई उहाँ भन्न पठाउनुहुन्छ। उहाँ पुलिसमा गएर ए यो कुरा यसो रे नि भन्न जान्छु। अब तपाईँ कत्रो समुद्र, तपाईँको मन कत्रो, यस्तो बुहारी लिएर तपाईँ यहाँ यस्तो बोल्ने, अब तपाईँलाई चाहिँ कारवाही गर्नुपर्छ इन्दिराजी भन्छन् मलाई उहाँ। हेर्नु त
कुनै तपाईँहरूको पारिवारिक दुश्मनी अथवा लेनदेनको विषय केही थियो कि?
छैन है, हामीबाट बरु धेरै मान्छेले सहयोग लिए होलान्, सुविधा लिए होलान्, हामीले कसैबाट ल्याएको छैन, हामीलाई कसैसँग मतलबै छैन। मेरो बुढा अब उहाँ त छोरा मान्छे, बाहिर दाजुभाइसँग उठबस गर्नुहुन्छ, उहाँलाई सहयोग गर्नुहुन्छ है। यो समाजमा जसलाई जे परे पनि गोपाल दाइ हजुरले बुझ्दाखेरि पनि अहिले त समाज विपरीतै भइसकेको छ, अहिले त नभन्लान्, अहिले त हाम्रो घर कहाँ भनेर थाहा छैन भन्छन् रे है। भने मेरो बुढा समाजमा असाध्यै भिज्नु भएको, म त भिजेको छैन, म भने एउटा आइमे मान्छे, मलाई
त्यसपछि उहाँ आरोपितहरू चाहिँ के पक्राउ पर्नुभयो अथवा के भयो?
त्यतिखेर अनि पक्राउ पर्नुभयो है, पक्राउ पर्नुभयो। अनि उहाँ पुलिसले पनि यिनै हुन् दोषी, अब तपाईँ गन्थन नगर्नुहोस्, यिनलाई लगेर अदालतमा बुझाउने, जे गर्नुपर्छ अदालतले गर्नुहुन्छ, अब तपाईँ हामीसँग कराउने पनि होइन, हाम्रो काम सिद्धियो अब भनेर त्यही हामी चाहिँ अलिकति के त्यहाँ बुझ्न जाँदा बुहारीलाई लिएर अब यस्तो यस्तो भन् भनेर यहाँबाट पठाउनु भएको थियो। त्यही दिन अब बुहारीले बोलेर नि काम छैन, तपाईँ पनि नबोल्नु, दोषी यिनै हुन्, अब अदालतलाई बुझाइदिने काम छ भनेर म, मेरो सम्धिनी, बुहारी, छोरा पुलिसको गाडीमा बसेर हामी वकिलकोमा गएर त्यो कागजपत्र उहाँ होइन सुरक्षाकर्मीले उहाँलाई बुझाइदिनु भयो। त्यही हो। त्यतिखेर चाहिँ पुलिसले पनि यिनै हुन् भन्नुभएको थियो है, यिनै हुन् भन्नुभएको थियो। अनि बुहारीले पनि यिनै हुन् भनेको छ, पुलिसले पनि यिनै हुन् भनेको छ, हामी किन? अनि त्यहाँपछि चाहिँ हामीले पनि यिनै हुन् भन्नेमा पुग्यौँ है, पुग्यौँ। पुगे तापनि उहाँहरूले कसरी झिकेर ल्याउनु भयो, आए है, दोषी भनेर पुलिसले पनि भनिसक्यो, हाम्रो बुहारीले स्वयंले भने मान्छे आए। आए पनि हामीले उहाँहरूलाई चौकीबाट अदालतबाट छुटेर आउनुभयो है।
जेलबाट छुटेर आउनुभयो?
आए पनि तँ यस्तो अपराधी, तिमीहरू यस्तो भनेर हामीले उनीहरूलाई कहिले पनि भनेनौँ, हामीले गाली गलोज पनि गरेनौँ है। हामी थपक्क चुप लाएर बसेका थियौँ। हामीलाई नै तथान भन्नुभयो, ए कालो खाएको कालै यस्तो रे, बुहारी च्यापेर घरमा लुकेर बसे, अदालतमा गएनन् रे। अदालतले हामीलाई बोलाएकै छैन। हाम्रो बुहारीलाई त छोराले हस्पिटल, टिचिङ हस्पिटल लगेको थियो टाउको स्क्यानिङ गर्न है, 32-33 टाँका लगाएको टाउको त्यो हेर्नुपर्छ भनेर त्यो दिन बिहान सोधे छोरोले चौकीमा, सर हामी अदालत आउनुपर्छ कि हस्पिटल लैजाउँ भन्दा, बाबु तिमी हस्पिटल लैजाऊ है, चाहियो भने हामी बोलाउँला, हस्पिटल जाऊ भन्नुभयो उहाँ सुरक्षाकर्मीले। छोरोले यहाँ हाम्रै आफ्नै गाउँको एम्बुलेन्सलाई बोलाएर बुहारी लिएर छोरो हस्पिटल गयो। वहाँबाट त अब यी निर्दोष हुन् भनेर पठाउनु भएछ, आए है। ती आएर पनि हामीले केही भनेको छैन, हामीलाई नै भनेका छन्, ए हामीले दोष छुट्यायौँ, छुट्यो, हामीलाई दोष लगाएर हुन्छ हुँ भनेर हामीलाई बस्नै नसक्ने, सुन्नै नहुने, काटिदिन्छु र मारिदिन्छु, आगो लगाइदिन्छु, दुनियाँ दुनियाँ कस्तो कस्तो नराम्रो नराम्रो गाली हामीलाई, हामीले कहिले गरेका छैन, आजसम्म पनि हामीले उनलाई गाली गरेका छैन, हामी गर्दैनौँ। हामी पहिल्यैदेखि अर्कालाई त्यस्तो बिगार्ने गाली गर्ने हाम्रो बाउबाजे पालादेखि छैन, आज पनि हामीमा त्यो छैन।
तपाईँले बुहारीको उपचार चाहिँ कसरी गर्नुभयो?
धेरै गाह्रो,
धेरै खर्चहरू पनि लाग्यो होला।
धेरै खर्च लाग्यो। एक वर्ष भइसक्यो है, एक महिनासम्म हस्पिटल राख्दाखेरि 5-6 लाखले थेगेन। यहाँ सबैजना दिदीबहिनी दाजुभाइ मिलेर 1 लाख रुपियाँ सहयोग गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद। त्यो छुट्टै छ है, हाम्रो मनदेखि आत्मादेखि उहाँको पुस्तौँलाई आशिक दिएको छ मैले, त्यो छुट्टै भयो। हाम्रो सोलर अफिसको सरहरूले पनि धेरै मद्दत गर्नुभयो। हामी अब धेरै वर्ष भइसक्यो यहाँ है उहाँको हेरविचार गरेर बसेको, अनि उहाँले पनि सहयोग गर्नुभयो। हाम्रो ज्वाइँ चेला भाइ भतिजा हरेक मान्छेसँग चाहिँ हामीले भिख मागे जसरी माग्नु पऱ्यो, कोहीसँग कसैसँग माग्नु परेन है। त्यो किसिमले उपचार गर्दा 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 कतिपय ऋण पनि पऱ्यो कि हामीलाई है। अब त्यो ऋण त पर्नु पऱ्यो, के भन्छन् अब त बुहारी निको भइसक्यो, बुहारी हिँड्न डुल्न थाली, अलिअलि गर्दै दिए हुन्थ्यो नि, अनि कुरो बुझ्नु परेन, अलिअलि गर्दै दिए हुन्थ्यो नि भनेपछि त सकिगयो नि होइन। अनि ल भएन, एउटा बास छ, रगत पसिनाले र बुद्धिले जोडेको एउटा बास थियो, त्यो बासलाई अब यसलाई बेच्नै ठिक हुन्छ भनेर हामीले घर सर बेच्यौँ।
बुहारीको उपचारको लागि तपाईँले आफ्नो घर पनि बेच्नुभयो।
सडकमा, फुटपाथमा सडकमै छौँ अहिले हामी। हाम्रो घर बार कहीँ केही छैन, जे छ यो अपाङ्ग बुहारी एउटा काखमा च्यापेर बसेको छु है, त्यही मेरो।
कस्तो छ उहाँको स्वास्थ्य अवस्था?
अब स्वास्थ्य उसको अब जीवनभरि यतिकै हो यो। अब उसको हातमा त्यत्रो स्टिल राखेको छ, यो जम्मै थिचेर एउटा पनि थिएन, त्यो ढुङ्गाले थिचिदिएको, टाउको यता कानै चुडिने गरी थिचिदिएको ढुङ्गाले। यहाँ यत्रो लामो ढुङ्गा त्यहीँ थियो, त्यो ढुङ्गा पुलिसले फेला पार्यो नि, त्यसमा त्यो आउँदैन, त्यो आउनु पर्दैन, सबैले त्यसमा फिङ्गर प्रिन्ट आउँछ, अपराधी उम्किन्नन् भनेर भनेको थियो, पुलिसले स्वयं पनि भनेको थियो,
फिङ्गर प्रिन्ट लगायत डिएनएको पनि कुरा आउँछ, डिएनएहरू चेक गर्यो कि गरेन प्रहरी?
गरेको थियो। डिएनए भन्ने पनि चेक गरेको छ, फिङ्गर प्रिन्ट सबै चेक गरेको छ। उतिखेर तत्कालै चाहिँ यी अपराधी जो कोही भए पनि उम्किन्नन् भनेर भन्नुभएको थियो है। पछि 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 सबै छैन, केही पनि आएन, फिङ्गर पनि आएन, केही पनि आएन भन्नुभयो है।
म्याच गरेन।
हजुर त्यो भन्नुभयो। अब हामी धेरै जान्ने सुन्ने पनि छैनौँ, त्यो कारण पनि हो कि हामीलाई यो सबैले यसो गरे।
अहिले ती तीन आरोपीहरू चाहिँ के गर्दैछन्, कता छन्?
अब पक्रिए, अहिले पक्रिए उनीहरू। एक वर्षपछि जब यो पेस्की, यो पुस 2 गते पेस्की थियो हाम्रो होइन, उनको पनि हाम्रो पनि भनौँ न पेस्की थियो। त्यो पेस्की आउन 2-3 दिन अगाडि उनीहरूलाई पक्राइयो, पक्रिए होइन। हामीले यिनलाई पक्री पक्री भनेर हामी रुँदै हिँडेको छैन।
यसरी पेशी तोकिएको 1-2 दिन अगाडि मात्रै समातिनुमा चाहिँ केही देख्नुहुन्छ तपाईँ?
ठुलो षड्यन्त्र देख्छु हामी सबैजना यही सल्लाह भइरहेछ कि यो कत्रो षड्यन्त्र, यो कसले गरेको षड्यन्त्र, सरकारले गरे कि पुलिसले गरे कि अपराधी पक्षले गरे कि, यो जसले गरे भए पनि यो गर्न हुन्न। यो अपराधीलाई नै झन् ऊ गर्ने, प्रोत्साहन दिने, उनलाई नै सहयोग गर्ने, यो पीडितलाई केही सहयोग गर्नु पर्दैन? यो के हाम्रो मात्रै छोरी बुहारी हो? यो देशको केही पनि होइन, होइन? यो देशको पनि सबै नेपाली जनताको त्यो बहिनी छोरी बुहारी होइन, होइन? अनि उनले त खालि अपराधी खोजी खोजी मात्रै गर्छन्, गर्न खोज्या हो कि, नत्र त्यत्रो समयसम्म चाहिँ खोजी नगर्ने। अहिले आएर 3 दिन अगाडि किन पक्रेको? हामीले पक्डी पक्डी भन्दै रुँदै हिँडेको छैन, हाम्रो बुहारीले रुँदै हिँडेको छैन भने यसमा ठुलो षड्यन्त्र छ।
के हुनसक्छ? कतै राजनीतिक संरक्षण अथवा प्रहरी प्रशासनको केही मिलोमतो के लाग्छ तपाईँलाई? आशंका केही छ?
शङ्का त मलाई होइन, म त जान्ने बुझ्ने छैन है, म एउटा सादा आइमै, म जान्ने बुझ्ने छैन। हरेक मान्छेले छ नि बाहिर फेर पनि कुरा गरेर सुन्छु, यसमा ठुलो षड्यन्त्र छ है इन्दिरा बहिनी भन्नुहुन्छ। त्यो त मैले बुझ्दिनँ, मलाई केही थाहा छैन भन्छु कि म थाहा नभएको कुरा थाहा छ भन्न नि भएन। मेरो आफन्तहरू पनि त म पो जान्ने बुझ्ने छैन त, मेरो आफन्तहरू छन्, भाइ भतिजा छन्, ज्वाइँ चेला छन् होइन, यस्तो यस्तो होला कि भनेर उहाँलाई डर छ। यो राज्यले, यो देशले अथवा पुलिस प्रशासनले है, यो कसले चाहिँ के चाहिँ गर्न खोज्या हो, यो कि पीडामाथि झनै पीडाइदिन खोज्या हो कि होइन, त्यस्तो एउटा छ भन्छन्।
यहाँ प्रहरी प्रशासन लगायत स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूबाट चाहिँ साथ र सहयोग पाउनुभयो कि भएन तपाईँ?
छैन, छैन, यो ठाउँबाट त सहयोग कति पनि पाएको छैन। भित्रभित्र आएर बोल्नुहुन्छ, बहिनी अन्याय पर्यो है भन्नुहुन्छ है, छोड्नुहुन्न गोपाल भाइ भन्नुहुन्छ, त्यति चाहिँ भन्नुभएको छ, छातीमा हात राखेर भन्नुभएको छ। भन्न त उहाँको भित्रैदेखि छ नि, यिनलाई यो पापलाई त चोप्न हुन्न है त छ, तर बोल्न सक्नुहुन्न के है। एक वर्षसम्म गाउँघरमा आफ्नै घरमा लुकेर छिपेर बस्दाखेरि यो समाजले थुत्न पर्छ कि पर्दैन? निर्दोष भए निर्दोष साबित गर्न पर्यो होइन, दोषी हो भने जाग दिनु पर्यो। उसले कर्मै त्यस्तो गरेको छ त किन उसलाई चाहिँ उ नगर्ने, सजाय किन नदिने? त्यसले गर्नु हुने कर्म त गरे होइन। परिवारले त ए फलाना बुहारी आउँदैछ बाटा, त गएर घच्यार्दै जा, परिवारले पनि भनेको त छैन नि। उसको परिवारलाई पनि म दोष दिन्न, तर परिवारहरू कति अबुझ।
आरोपित परिवारहरू पनि तपाईँको घरसँगै नजिकै नजिकै रहेछ, उहाँहरूको परिवार चाहिँ आउनु भएको कि छैन यहाँसम्म?
सुरुमा धेरै नै आउनुभयो, के तिमीहरूले नबुझिकन गर्ने नै हो, हाम्रो जाक्ने नै हो त्यस्तो है, पछि तिमीहरूलाई बाँकी राख्दैनौ, यस्तो यस्तो धेरै धम्की पहिला सुरुमा चाहिँ। अहिले चाहिँ आउनु भएको छैन। अहिले हाम्रो यहाँ हाम्रो यो है सरहरूले तिमीहरू आफ्नो घरमा तालचा मारेर बस्नु, घरबाट बाहिर नजानु, तिमीहरूलाई गाउँमा मागेर खानु पर्दैन, यहाँभित्रै दुःखजिलो जसरी हुन्छ तिमीहरू बाँचेकै छौ।
सोधपुछको क्रममा चाहिँ प्रहरी प्रशासन लगायत अन्यत्रबाट कतिको सहयोग अथवा के भएको थियो?
उहाँले गर्न सक्नेसम्म र हुनेसम्म त गर्नुभएकै हो है। स्वयं के अरे अपराधी नैलाई देखाएर ल कुन हो नानी भन्दा उसले चिनेरै यो हो यो हो यो चिनेरै है। उसले त त्यो अन्धधुन्धको अँध्यारोमा पनि चिन्ने अवस्था छ कि बुहारीको, किनभने उसले पो देख्या छ, उसले पो भोग्या छ, त्यो त मैले पनि देख्या त होइन है। उसले चिनेकै छ, उसले त्यहाँ पनि चिने, उसले हरेक ठाउँमा छड्के बनाएर फोटो खिचेर देखाउनुहुन्छ उहाँ त्यस्तो अस्तव्यस्तको बिरामीलाई लगेर यही हो यही हो कतिचोटि भनौँ भनेर झिझो मान्छे झर्किन्छ कि बाबु नझर्केन हाम्रो लागि गर्नुभएको छ नि है। 18-19 जनाको माझ राखेर पनि बुहारीले चिनेकै हो। अनि यहाँ गाउँमा चाहिँ कस्तो हल्ला फैलायो भने बुहारीलाई, मेरो बुहारीलाई यो पागल हो भन्नको लागि ए त्यतिखेर म्याग्दी प्रहरी भन्ने है, म्याग्दी प्रहरीलाई दोष लगाइरे, हाम्रो छोराहरूलाई दोष लगाएको छैन। अब निर्दोषै भए त दोष लाउनु पनि हुन्न, दोषी रहेछन्। मैले उहाँको अभिभावक, उहाँको आमा, उहाँको हजुरआमा सबैलाई तपाईँको छोरा नातिले यो गल्ती गरेकै रहेछ भने त स्वयं माथिबाटै बच्दैनन् यिनीहरू, कहिले पनि बच्दैनन्। तपाईँहरू यस्तो कुरा लिएर मेरो बुहारीको दिमाग उ गर्न नआउनुहोस्। बिरामी त्यस्तो अवस्थाको बिरामी घरमा छ, एउटा भात खान फुर्सद दिएको छैन बुहारीलाई, यही हो गरेकै हो धम्की के तँलाई पख भने जस्तो त्यस्तो। अनि यहाँ राख्नै नभएर अन्तै लर राखेको।
ठिक छ। अब तपाईँहरूको मुख्य माग चाहिँ के हो त?
हाम्रो मुख्य माग हामीलाई न्याय चाहियो। वर्ष दिनसम्म हामीले कुर्यौँ, जो पाए त्यसले भए कुर्ने थिएनन्। हामी बाहेक यो गाउँमा अरू कसैलाई यो घटना घटेको भए आधा आधी मान्छे मर्थे, यहाँ मार्थे, मारामुरीमा उत्रिन्थे। हामी एक त हाम्रो यहाँ कोही छैन, हामी बाहिरको मान्छे, उनीहरू आफ्नै मुखले भन्छन् हामी बाहिरको मान्छे, हामी त हामी बाहिरको होइन, हामी यही समाजको भनेर यहाँ मिलेर घुलेर मिलेर बस्या। उहाँहरूले मुखैले, अपराधी पक्षले मुखैले तिमीहरू बाहिरको मान्छे भनेपछि हामी बाहिरकै हो के, हामी बाहिरकै हो, हामी बाहिरको मान्छे, यहाँको मान्छे हामी होइन। हामी बाहिरको भएको कारणले गर्दा यो गाउँलेले त हामीलाई न्याय दिनुहुन्न होइन। हामीलाई सरकारबाट, पुलिस प्रशासनबाट, अदालतबाट, कहाँ कहाँबाट हामीलाई न्याय दिनुहुन्छ, न्याय दिने उहाँको अधिकार हुन्छ, त्यहाँ त्यहाँबाट हामीलाई न्याय चाहियो।
ठिकै छ, निकट भविष्यमा छिटोभन्दा छिटो तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई न्याय मिलोस् भन्ने हामी कामना गर्छौँ। विशेष गरेर तपाईँको बुहारीको अहिले स्वास्थ्य अवस्था पनि अलिकति नाजुक नै रहेछ। उपचारहरू गर्ने लगायत विभिन्न कुराहरू आउँछन्, ती सबै खर्चको व्यवस्था चाहिँ कसरी गर्नुभयो?
त्यो खर्चको व्यवस्था अब ऋण धन यताउति दाजुभाइ ज्वाइँ चेला सबैजनाले मद्दत गर्नुभयो, त्यो छुट्टै भयो, मद्दत मात्रैले पनि पुगेन। अब यो वर्ष दिनसम्मको कुरा, कहिले आँखाको थेरापी, कहिले मुखको थेरापी, कहिले कान पाकिरहन्छ, आँखा पाकिरहन्छ, हप्तामा कतिचोटि तिलगङ्गा हस्पिटल धाउनुपर्छ। एक्लै दुक्लै हिँड्न थालेको एक दुई महिना मात्रै भयो, नत्र सक्दैन ऊ मान्छे देखेर डर लाग्ने। अनि उसको आँखाले त्यो राम्रोसँग नदेखेर उसले तलमाथि देख्छ, ठाउँमा भनेर खुट्टा टेक्दा कहिले तल परेर लड्ने, त्यस्तो उसको छ नि, आँखा राम्रोसँग ऊ छैन। त्यही भएर उसलाई एक्लै दुक्लै हामीले छोड्न पनि हुँदै गरेका छैन। अब हस्पिटल लानु पऱ्यो भने ट्याक्सीमा लानुपर्ने अवस्था आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ राति बेहोस हुन्छ, है, राति ट्याक्सी भाडा डबल लिइदिनुहुन्छ। त्यसलाई यथार्थ कुरा बताइरहनु त भएन। यो मेरो बुहारीलाई मेरो छिमेकीहरूले यसो गरे त्यही भएर यस्तो त भन्नु भएन होइन, उसले जति भन्यो त्यति तिर त लानु पऱ्यो नि। त्यस्तोले गर्दाखेरि हामीले सोचेको सम्झेको गरेको भन्दा पनि पुग्दै नपुगेर हामीले घरै बेच्नुपर्ने अवस्था आयो है। आगामी दिनमा अब केही पनि छैन हाम्रो बाल बच्चा एउटा सानो घर, हामी त अलिक सानो भए पनि व्यवस्थितै थियौँ कि एउटा जागिर है, यस्तो राम्रो ठाउँमा जागिर थियो, सानो परिवार, खुसी थियौँ, सुखी नभए पनि खुसी त थियौँ कि होइन। अब सबै कुरा सिद्ध्याइदिए यी अपराधीले है, उनीहरूको पनि जिन्दगी उनीहरूले नै सिद्ध्याए, उनीहरूकोमा पनि राम्रो भएको छैन। 7 जन्मलाई पुग्ने एउटा कत्रो दाग त्यो लागेको छ। एउटाको त बुढी छ, छोरा छ, आफू जत्रो छोरा छ, अरू दुइटा चाहिँ ती बच्चै हुन्। ती बच्चा मान्छेलाई त्यो पाको मान्छेले ए भन्नु पर्दैन है। जसलाई मेरो छोराले काका काका भन्छ, अहिले पनि काका काका भन्छ भने त्यस्तो त्यस्तो परेको छ है। अब कहाँ कहाँबाट हामीलाई न्याय मिल्छ त्यहाँ त्यहाँसम्म यो कुरा पुऱ्याउनु पऱ्यो र हामीलाई न्याय चाहियो, न्याय दिलाउनु पऱ्यो हाम्रो। नत्र भने यो अहिले एक वर्षसम्म अलिकति घाउ के हामीले मनले पनि सिसक्यौँ क्या, अब यो घाउ धेरै वाङ्ग पारेर राख्नु भएन भनेर आफ्नै मनले आफ्नै विचार विवेकले सिसकेको घाउ अब फेरि कोट्याइदिनु भयो कि।
आरोपितहरूलाई चाहिँ कस्तो किसिमको सजाय माग गर्नुहुन्छ तपाईँ?
यिनलाई आजीवन सजाय, आजीवन कैद यिनलाई। यिनले अब आइन्दा कुनैको छोरी चेलीलाई यसरी हेर्न पनि नसकुन्, आइन्दा यो समाजमा कुनै पनि समाजमा यो घटना नदोहोरियोस्। किनभने मलाई पर्यो, लाखौँमा पर्ने मलाई पर्यो है, मेरो कसैलाई पनि नपरोस् यो, मेरो आत्मैदेखि त्यो मेरो दुश्मनलाई उनीहरूलाई पनि नपरोस्, उनकै परिवारमा पनि यो नपरोस्।
तपाईँले विभिन्न समयमा धम्कीहरू आएको नि भन्नुभयो होइन, सुरक्षाको कतिको खतरा छ तपाईँलाई?
सुरक्षाको हामीलाई धेरै खाँचो छ यो अवस्थामा है, खाँचो छ। पहिला पनि सुरक्षाकर्मीले तपाईँलाई सुरक्षा दिन्छु दिदी भन्नुभएको थियो, मैले अहिले हामीलाई सुरक्षा चाहिएको छैन। यत्रो समाजभित्र हामी बसेका छौँ, सबैजना अपराधी पक्षमा त लाग्नुहुन्न नि, हामीलाई यहाँको दाजुभाइको पनि केही न केही कर्तव्य त छ नि हामी माथि भनेर हामीले सुरक्षा मागेनौँ। दिन्छु भन्नुभएको थियो, तपाईँलाई सुरक्षा दिन्छु दिदी भन्दा हामीलाई चाहिन्न भनेको थिएँ, अब चाहिँ चाहिन्छ, अब चाहिन्छ।
के माग गर्नुहुन्छ प्रहरी प्रशासन अथवा सम्बन्धित निकायसँग के गुनासो छ तपाईँ?
अब यत्रो घटना घट्यो, वर्ष दिन भइसक्यो, यो प्रहरी प्रशासनले एक दिन पनि ए तपाईँको बुहारीलाई कस्तो छ सम्म सोधेको छैन, यतापट्टि फर्केर पनि हेर्नु भएको छैन है। यत्रो घटना घटेको छ, यो सबैलाई थाहा छ, ए तपाईँको बुहारीको अवस्था मात्रै कस्तो छ भनेर पनि त सोधिन्छ नि, त्यो सम्म सोध्नु भएको छैन। अब कसले दिने हो, कोसँग माग्ने हो, यो सुरक्षा चाहिँ हामीले माग्नुपर्छ, सुरक्षा चाहिन्छ।
अन्तिमतिर छौँ हामी कार्यक्रमको, अन्तिममा के भन्नुहुन्छ?
अब जताबाट जे गरेर हुन्छ हामीलाई न्याय दिनु पर्यो। त्यो सरकारको काम हो कि कसको काम, उहाँहरूले सबै विचार गरेर न्याय दिनु पर्यो। हामीलाई पीडामाथि पीडा थप्ने काम चाहिँ कसैले नि गर्नु भएन है। हामीले नचाहिएको कुरा गरेर यो मिडियामा हल्लाखल्ला गरेको होइन। छिटोभन्दा छिटो यो छिनाफानो हुनु पर्यो, अपराधीले सजाय पाउनु पर्यो र हामीले न्याय लिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो। अब उपचारको लागि हरेक कुराको लागि अब एउटा भएको सानो घर पनि बेच्नु पर्यो। यो अपराधीहरूको डरले अब यिनले हामीलाई घर बेच बेच भनेर हामीले बेचे होइन, त्यो हाम्रो बुहारीको लागि उसलाई उपचार गर्ने यताउतिमा सिद्धियो, खर्च लाग्यो है। तिरो तारो पनि बाँकी राखेर बस्ने कुरा आएन, अर्काको तिरो तारो पनि गर्नै पर्यो। अब घर एउटा त सानो घर एउटा थियो, हाम्रो रगत पसिनाको कमाइ हामीले त्यो बेच्न पर्यो, हामीलाई त्यो दुःख लागेको छैन। हाम्रो त्यो बच्चाको लागि हामी, उसको बाबा र म, मेरो छोरीले पनि एक एक थोपा रगत बेच्न परे पनि डोबाटोमा बसेर बेच्छौँ हामी त्यो बच्चाको लागि। अर्काको छोरी मैले चाहिँ सुरक्षासँग राख्छु भनेर यसरी पोक पारेर राखेको चिज अपराधीले छरबस्ट बनाइदिए रै पनि अब त्यति पनि गर्नु परेमा हामी गर्छौँ त्यो बुहारीको लागि। अब त्योभन्दा बढी के भन्नु,